नमस्कार आदरणीय दर्शकवृन्द, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। हामीले कार्यक्रममा देशको समसामयिक राजनीतिक आर्थिक विषयवस्तुमा छलफल गर्दै आएका छौँ र आज हामी देशको पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक लेखक मुमाराम खनाल। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अचाल यहाँको व्यस्तता राजनीतिबाट करिब करिब लामो समयदेखि यहाँ चाहिँ अलि टाढा टाढा हुनुहुन्छ, तर पनि बौद्धिक क्षेत्रमा यहाँले कलम पनि चलाइरहनु भएको छ। अहिलेको नेपालको राजनीतिलाई कसरी विश्लेषण गर्नुभएको छ?
वास्तवमा म त अहिले त भन्नुहुन्छ भने म त कम्प्लिटली एक प्रकारले भन्नुहुन्छ भने घुम्ने, अलिकति लेख्न मन लागेको कुरा पनि छापामा होइन, आफ्नो लेखन चाहिँ कर्मलाई चाहिँ अगाडि बढाएको छु। तर म चाहिँ अहिले चाहिँ धेरैजसो विभिन्न ठाउँहरूमा जाने, घुम्ने अनि नागरिकका आवाजहरूलाई चाहिँ उठाउने मात्रै गरिरहेको छु।
यसको मतलब
र नेपालको राजनीतिलाई भन्नुहुन्छ भने मलाई नेपालको राजनीतिप्रति एक प्रकारले भन्नुहुन्छ भने वितृष्णा पैदा भएको धेरै भइसक्यो। त्यो किन भन्नुहुन्छ भने राजनीति अब त्यो कस्तो ठाउँमा गएछ भने हुन त समाज जुन तहमा गएको छ त्यही तहमै राजनीति पनि जाने हो, अथवा भनौँ राजनीतिले जुन तहमा समाजलाई लान खोजेको थियो त्यही जाने हो। मतलब कुनै कि त समाज इन्ट्याक्ट रहेको भए राजनीतिक नेताहरू चाहिँ समाजले राम्रा ल्याउँथ्यो होइन, र अरू परिणाम फरक फरक देखिन्थ्यो होला। तर समाज र राजनीति सँगसँगै चाहिँ यसरी चाहिँ समाज एक प्रकारले विघटन भएको छ हाम्रो समाज चाहिँ होइन। त्यो समाजको विघटनले चाहिँ राजनीतिमा अझ बढी अराजकता, अझ बढी भिडतन्त्र होइन, अझ बढी चाहिँ प्रतिक्रियाहरू लिएर आएको छ कि। र त्योदेखि वास्तवमा भयङ्कर वितृष्णा। कहिलेकाहीँ टिप्पणी गर्छु मैले, टिप्पणी गर्न बित्तिकै आफूलाई मन नपरेको कुरा आउनु बित्तिकै नेपालमा सबैले सबैलाई गाली गर्छ। अहिले सबैले सबैलाई गाली गर्ने, सबै सबैसँग लड्ने र सबैले सबैका कुराहरू मन नपराउने बेला हो यो। यस्तो बेलामा राजनीतिप्रति त्यति ठुलो चाहिँ जो पहिला थियो त्यो चाहिँ म 3-4 वर्ष भयो राजनीतिप्रति मेरो त्यो लगाव होइन, त्योप्रतिको चाहिँ त्यो छैन। कहिलेकाहीँ राजनीति प्राणी हुँ म, किनभने मैले लामो समय राजनीति गरेर पनि आएको विद्यार्थीकालदेखि नै। त्यसैले राजनीतिप्रति मेरो चासो र कहिलेकाहीँ त्यसप्रतिका प्रतिक्रियाहरू मेरा पनि हुन्छन् होइन, तर नितान्त त्यो एउटा चाहिँ व्यङ्ग्यको अर्थमा मात्रै हुन्छन्। त्यति धेरै सिरियसली मैले त्यसलाई लिन पनि छोडेको छु होइन, त्यो सिरियस छैन पनि।
यहाँले एउटा महत्त्वपूर्ण कुरा भन्नु, हाम्रो समाज विघटनको दिशामा छ, यसका कारकहरू के हुन्? मुमाराम खनाल कतिको जिम्मेवार छ?
होइन, म पनि जिम्मेवार छु होला आफ्नो ठाउँमा, तर म सार्वजनिक पद धारण नगरेको हुनाले मैले चाहिँ त्यो सार्वजनिक पदमा गएर हाम्रो नीतिगत जुन चाहिँ अवस्था छ त्यसप्रति त म जिम्मेवारी लिन्न, किन मैले त्यो कहिले कामै गरिनँ, काम नगरेको कामको जिम्मेवारी लिन्न।
तर यो मुलुकको अहिलेको अवस्था आउन त मुमाराम खनालको ठुलो योगदान छ नि त।
तर राजनीतिक हो मैले
यो अवस्था आउन परिवर्तनको हिसाबले एउटा व्यवस्था परिवर्तन भएको छ, सत्ता मात्रै होइन यहाँहरूको लडाइँले।
होइन, त्यो त परिवर्तनको हिसाबले थियो भने पक्कै पनि त्यसको विघटनका लागि पनि म जिम्मेवार छु। यदि परिवर्तनको चाहिँ सकारात्मक दिशामा मेरो कुनै भूमिका छ भने पक्कै पनि त्यो सकारात्मक भूमिका हिजो जुन राजनीतिक आन्दोलनहरूले राजनीतिक परिवर्तन त गरेको हो नि। म आफै लागेको पार्टीका दुईजना त हामीले प्रधानमन्त्री बनायौँ, कति मन्त्री बनायौँ, कुनै सीमै छैन। त्यसको जिम्मा म के लिन्छु भने हामीले चाहिँ हाम्रो समाजलाई हिजो पनि भत्काउनेको त्यो त मैले कैयौँ पटक मैले चाहिँ त्यति ठुलो सामाजिक ध्वंसले यो परिणाम ल्याउने नेताहरू जुन ल्यायौँ त्यसका लागि म माफी माग्छु भनेको छु। फेरि तपाईँको टेलिभिजनबाट पनि मैले त्यसमा माफी माग्छु, मलाई त्यसमा लाज छैन। मेरो चाहिँ मैले कहाँ जिम्मेवारी लिन्छु भने
यसको मतलब हामीले गल्ती गरेछौँ भन्ने यहाँहरू हुनुहुन्छ।
म त छु त्यो, मैले चाहिँ 10 वर्षको अरू होइन
एउटा यस्तो बौद्धिक सर्कल यसरी गल्ती गरिएछ भन्ने, त्यही पार्टीको प्रधानमन्त्री भइसकेको व्यक्तिले मार्क्सवादै छोडेर हिँड्ने भन्न पर्ने अवस्था आउने होइन, डाक्टर बाबुराम भट्टराई जबकि दोस्रो तहको नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि बन्नुभयो, त्यही मुभमेन्टका आधारमा उहाँ प्रधानमन्त्री पनि बन्नुभयो देशको, तर उहाँले मार्क्सवादै त्यागेर बस्न पर्ने अवस्थामा पुगे भन्ने, यहाँहरू जस्ता बौद्धिक क्षेत्रले समाज विघटनको दिशामा गयो भन्ने, यहाँहरूले लामो लडाइँ लड्नुभयो, सङ्घर्ष गर्नुभयो, त्यो दिनहरू सम्झिँदाखेरि गल्ती गरिएछ भन्ने पीडाबोध भएको
हो होइन नि। मैले चाहिँ मलाई पीडाबोध अरू चिजमा छैन, एउटा चिजमा छ। जुन 10 वर्षको हिंसात्मक आन्दोलन हामीले गऱ्यौँ र त्यो आन्दोलनले जुन नेता ल्यायो त्यसका उपलब्धि भनेर जेला भनियो, ती उपलब्धिहरूलाई चाहिँ नबुझिकन, ती उपलब्धि हुन् कि दुर्गति हुन् भन्ने नबुझिकन त्यो आन्दोलनमा म पनि सहभागी भएको नाताले मैले भने नि, मैले आजदेखि होइन, 2060 सालमा जब त्यो पार्टीबाट म अलग भएँ त्यसदेखि नै मैले के भनेको भने पहिलो कुरा त म पार्टी मात्रै छोड्या होइन, कम्युनिस्ट छोड्या हो, नम्बर 1। नम्बर 2, त्यो 10 वर्षको सामाजिक विध्वंसको आलोकमा जुन परिवर्तनको कुरा गरियो त्यसका लागि म चाहिँ त्यति ठुलो सामाजिक विध्वंस चाहिन्न थियो र संसदीय राजनीतिलाई चाहिँ जसले विकृति भनेर त्यसलाई चाहिँ समाप्त पार्न लागेका थिए तिनले आज संसदीय राजनीतिलाई कस्तो बनाए होइन, प्रचण्ड र त्यसको नेतृत्वले हिजो जनयुद्धको बेलामा भन्दा बढी व्यवस्था र चाहिँ व्यवस्थालाई हिजो पनि भर्खरै बहुदल आउँदाखेरि त्यो हिंसात्मक आन्दोलन सुरु भयो, त्यसमा त्यो चाहिँ गलत नै थियो र त्यसमा सहभागी भएकोमा मैले पटक पटक चाहिँ आम जनसमुदायसँग मैले चाहिँ त्यो गल्ती नै थियो भनेर मैले भनेको पनि छु र आज पनि भन्छु होइन। त्यस हुनाले मेरो प्रश्न कुरा के हो भने संसदीय व्यवस्थालाई संसदीय व्यवस्थामा आएपछि प्रचण्ड र उनको चाहिँ पार्टीले जति ध्वंस पार्यो त आफै पनि ध्वंस भयो, फेरि कसैलाई ध्वंस पार्दा त आफू पनि ध्वंस हुन्छ नि। तर संसदीय राजनीतिको यो विकृतिका लागि सबैभन्दा ठुलो जिम्मेवार नेकपा माओवादी केन्द्र हो र त्यो नेकपा माओवादी केन्द्रले अहिले पनि के गरिरहेछ भने र त्यसलाई उपयोग गरेर अरू पार्टीहरूले त्यसलाई उपयोग गरेर आफ्नो राजनीतिक दुनो सोझाउने नाममा शेरबहादुरको पार्टी ध्वस्त भएको छ, केपी ओलीको पार्टी ध्वस्त भएको छ र आफ्नो पार्टी त उसले ध्वस्त गरेकै छन् होइन, उनले ध्वस्त गरेकै छन्,
अरू साना पार्टीहरू पनि ध्वस्त हुने चरणमा छन्।
साना पार्टीहरू पनि उसले फुटाउँदैछन्, अझ फुटाउँदैछन् फुटाउँदैछन्। भनेपछि त्यस्तो खालको काम गर्न त्यसलाई चाहिँ सकारात्मक देख्ने चाहिँ जुन आँखा हो त्यो सकारात्मक सोच कहाँबाट आउँछ मलाई थाहा छैन, त्यस्तो आइरहोस्। त्यो सकारात्मक सोच आउने मान्छेको दिमागी सन्तुलन पनि छैन होला जस्तो लाग्छ मलाई, किनभने जे फ्याक्ट देखिएको छ नाङ्गो आँखाले, त्यो नाङ्गो आँखाले देखेको कुरालाई अहिले धेरै मान्छेहरूले के भन्छन् भने भयङ्कर चाहिँ सकारात्मक सोच्नु पर्यो भन्छन् कि सकारात्मक सोचले राजनीतिमा त्यो आलोचनात्मक चित बिनाको सकारात्मक सोच राजनीतिमा चाहिँ दासहरू उत्पादन गर्ने एउटा कारखाना मात्रै भएको छ।
यो अहिलेको अवस्थाको डिजाइनर छ नि, हामी आर्थिक पाटोमा अलि पछि छलफल गरौँला। यो अहिलेको जुन दुरावस्था, राजनैतिक अस्तव्यस्तता, अस्थिरताको यसको डिजाइनर कहाँ छ होला?
अनि यसको डिजाइनर चाहिँ नेताहरूको अज्ञानता र अहङ्कारमा छ। अज्ञानी भएर समस्या हुँदैन, किनभने ज्ञानी मान्छेसँग उसले ज्ञान लिन सक्छ र अहङ्कारको कुनै औषधि हुँदैन। जब अहङ्कार आउँछ त्यसपछि ऊ चाहिँ सधैँभरि अज्ञानी हुनका लागि अभिशप्त हुन्छ क्या, किनभने त अहङ्कारले तपाईँलाई ज्ञान सिक्न दिँदै दिँदैन। त्यसमाले हाम्रा नेताहरूले चाहिँ, हाम्रा नेताहरू हिजो आन्दोलनमा त ठिकठाकै त थिए, आन्दोलनमा त यिनीहरूले सकारात्मक कुरा नै गरेका थिए, यिनीहरूलाई थोरै पैसा भए पनि पुग्थ्यो, नमिठो भए पनि खान्थे। तर आज चाहिँ त्यो इतिहास हिजोको 5-7 वर्षको इतिहास तपाईँले हेर्नुभयो भने उहाँहरूको परिवारहरूलाई हामीले सबैलाई चिन्छौँ, उहाँहरूको आर्थिक अवस्था हामीले सबैलाई थाहै छ होइन। उहाँहरू सत्तामा आउनु बित्तिकै यति सानो देश छ, संसारकै अविकसित देश छ, यहाँ गर्व गर्न लायक चाहिँ म सत्तामा गएँ, म प्रधानमन्त्री भएँ भनेर गर्व गर्न लायक एउटा कुरा तपाईँ पाउनुहुन्न। अनि त्यहाँ के को अहङ्कार हो भने कि त्यो अहङ्कार छोडेर हिजो पार्टी बनाउँदाखेरि जुन विनम्रता थियो, पार्टी बनाउँदाखेरिको जुन सक्रियता थियो, त्यस्तै सरकारमा पुगिसकेपछि उहाँको ज्ञानले पुग्दैन थियो होइन। तपाईँ बाटोको ट्र्याक त डोजरले खन्छ, तर डोजरले ट्र्याक खनेपछि पनि डोजरै चल्छ कि कारहरू चल्छन् कि बसहरू चल्छन् कि मोटरसाइकलहरू चल्छन्? त उहाँहरूले ट्र्याक खोल्नुभयो, त्यसले त राम्रो काम गर्नुभयो। ट्र्याक खोल्ने उहाँहरू चाहिँ फाउन्डर फादर हुनुभयो होइन।
यसको मतलब जेका लागि ट्र्याक खोलिएको थियो त्योभन्दा अरू नै चल्न थाल्यो।
अरू बाटो पिच भइसकेपछि फेरि त्यही बाटोमा डोजर चलेर त बाटो भत्काउने हो नि त त्यसले त होइन। जब तपाईँले ट्र्याक खोल्नुभयो, बाटो पिच भयो, त्यसो त कार नै चल्छन्, गाडीहरू चल्छन्, त्यसलाई चल्न दिनु पऱ्यो। तर उहाँहरू के भन्नुहुन्छ भने ट्र्याक त हामीले खोले हो, हामी नै चल्नुपर्छ, कारले बाटो बनायो र भन्नुहुन्छ उहाँहरू होइन। कार त अनि राजनीतिमा तपाईँले यो बिम्बलाई ल्याउनु भयो भने, यो मेटाफोरलाई तपाईँले राजनीतिसँग जोड्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने राजनीतिक पार्टीहरूले जे गरे त्यो चाहिँ आफ्नो सम्पत्ति हो भन्ने चाहिँ आन्दोलन मेरो सम्पत्ति हो, राज्य मेरो सम्पत्ति हो, उपलब्धिहरू मेरा सम्पत्ति हुन्, त्यसैले मैले जे गर्न पनि पाउँछु होइन। त्यो त घरमा हामीले त पाउँदैनौँ, हामीले पनि बच्चालाई सोध्छौँ, कुनै प्रपर्टी तपाईँले बेच्नु पर्यो, किन्नु पर्यो, घर बनाउनु पर्यो भने हामीले चाहिँ श्रीमान श्रीमती बच्चाहरूको सल्लाहले हुन्छ कि हुँदैन? तपाईँले चाहिँ जे पनि गर्न पाउने त हुँदैन नि त, तपाईँले परिवर्तन ल्याउनु पऱ्यो ल। त्यो परिवर्तन चाहिँ उहाँहरूको ठेक्का जस्तो भयो कि त्यसपछि देश मेरो मैले जसरी चलाउँछु त्यसरी चलाउँछु भन्नुभयो, त्यसरी हुँदैन।
त्यसै हुनाले हामीले चाहिँ जुन चाहिँ लोकतन्त्रमा हामीले संस्थाहरू बनाएका छौँ, ती संस्थाहरूमा चाहिँ सबैभन्दा क्यापेबल मान्छेहरू ल्याउनुपर्छ भन्ने मान्यता राख्छ कुनै पनि सत्ताले, होइन। हामीले चाहिँ पावरको जुन चाहिँ पृथकीकरण गरेका छौँ, यी सबैलाई जब तपाईँ एक्लै चलाउँछु भन्नुहुन्छ भने त त्यस्तो प्रकारको सेपरेसनको के अर्थ हुन्छ, होइन। त्यसै हुनाले हाम्रा नेताहरू चाहिँ अज्ञानी भएर समस्या भएको होइन, अज्ञानी त छन् नै, होइन, छन् नै, त्यो त सबैले प्रमाणित छ। त्यो अज्ञानी भएर चाहिँ समस्या भएको होइन कि ज्ञानीबाट ज्ञान सिक्न पनि अस्वीकार गर्नाले उनीहरू सधैँ अज्ञानीले ज्ञान सिक्न चाहिँ अस्वीकार गर्यो भने त्यो मूर्ख हुन्छ, अनि त्यो हाम्रो सत्ता मूर्ख भएको हो कि हाम्रो नेतृत्व मूर्ख भएको हो।
हाम्रो धेरै मान्छेहरू राजनीतिक रूपमा असन्तुष्टि हुँदा या सत्ताको परिवर्तन हुँदा के भनिन्छ भने यो कहिले दक्षिणले खेलाउँछ, कहिले उत्तरले खेलाउँछ र यिनीहरूसित आफ्नो चाहिँ कुनै चाहिँ निर्णय क्षमता छैन र अरूको भरमा चल्छन्। नेपालको राजनीति वास्तवमा यही हो त।
यी अरू मलाई त्यो लाग्दैन, अरूको भरमा पनि चल्दैनन् यिनीहरू, र त्यो दक्षिणले चलाउने पनि होइन, उत्तरले चलाउने पनि होइन। केही नेताहरू त्यसका प्रभावमा हुन्छन्, त्यो नहुने कुरा छैन। र शक्ति राष्ट्रहरूले आफ्ना चाहिँ सुरक्षा चासोका लागि अथवा उनीहरूले यहाँ इन्भेस्ट पनि गरेका छन्, होइन। त्यो सुरक्षा चासोलाई जस्तो त्यो चासोलाई आफ्नो देशको स्वार्थ अनुसार उनीहरूका आफ्ना चासोहरूलाई उनीहरू अन्तर्राष्ट्रिय चाहिँ राजनीतिका खेलाडीहरू हुन्, होइन। हामी त छिमेकी त बदल्न सकिन्न भन्छ नि, छिमेकीहरूको चासो त्यति नै हुन्छ के, र ठुला छिमेकीहरूको बिचमा अझ ठुलो चाहिँ उनीहरूको आफ्नै स्वार्थको द्वन्द्व हुन्छ, त्यो द्वन्द्वमा हामी बिचमा छौँ। त्यसमाले हाम्रा नेताहरू त्यसबाट प्रभावित हुँदैनन् कहिलेकाहीँ भन्ने होइन, तर वास्तवमा चाहिँ हाम्रा नेताहरूलाई छिमेकीले पनि चलाउन नसक्ने खालका छन् के। छिमेकीले पनि विश्वास किन गर्दैन भने यसलाई रिस उठ्ने बित्तिकै, किनकि मिनिमम मान्छेको गुण नहुँदासम्म त मैले तपाईँसँग कुनै कुराहरू, तपाईँसँग पनि मेरो सम्बन्ध छ अथवा तपाईँको छोरासँग पनि मेरो सम्बन्ध छ, मैले बाउ छोराको झगडा बनाउनलाई तपाईँको छोराले यसो भन्छ र तपाईँले यसो भन्छ भन्न थालेँ भने तपाईँहरू बाउ छोराले नै मलाई विश्वास गर्नुहुन्न नि, होइन। मैले नसुनाउँदासम्म तपाईँहरूले मलाई किन विश्वास गर्नुहुन्छ भने मैले उसँग गरेको कुरा मलाई दुवैको थाहा छ, त्यसलाई त मैले सहजीकरण गर्छु नि, होइन। यहाँ हाम्रा नेताहरूको चाहिँ के छ भन्नुहुन्छ भने छिमेकीले डिल त गर्नै पर्यो। जब तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, जस्तो मूर्ख भए पनि जस्तो सुकै भए पनि त्योसँग कुराकानी त गर्नुपर्छ नि। तर हाम्रा छिमेकीहरू, दुवै छिमेकीहरू र अरू प्रभावशाली चाहिँ शक्ति राष्ट्रहरू चाहिँ अमेरिकै लिनुहोस्, उनीहरू पनि हाम्रा नेताहरूको विश्वसनीयता, उनीहरूसँग डिल गर्ने उनीहरूको बाध्यता छ। इन्डियाले त डिल गर्न पनि छोडिदिइसकेको छ, होइन, धेरै भयो, किनभने उसका आफ्ना चासोमा मात्रै।
उसले मतलब गर्न छोडिसक्यो नेपाल।
नेपाल नीति नै छैन इन्डियाको अहिले, नेपाल नीति बनाउनै छोड्यो
अनि बेला बेलामा नेताहरू इन्डिया गइराख्नुहुन्छ र त्यसपछि आइसकेपछि परिवर्तन हुन्छ।
होइन। उहाँहरूले त आफ्ना पार्टीका मान्छेलाई धाक लाउनु, उहाँहरू इन्डियामा चाहिँ केही नेताहरूसँग व्यक्तिगत सम्बन्ध बनाउनु भएको छ, इन्स्टिट्युसनल रिलेसन कसैको पनि छैन, कुनै पार्टीगत रिलेसन न स्टेटको इन्स्टिट्युसन रिलेसन छ न चाहिँ हाम्रा नेताको इन्स्टिट्युसनल रिलेसन छ। व्यक्तिले एउटा व्यक्ति चिनिया हुन्छ, त्यहाँ एउटा नेता अलिअलि चिनिया हुन्छ, उसँग गएर कुरा गर्छ र पार्टीमा आएर के भन्छ भने इन्डियासँग मेरो भयङ्कर राम्रो सम्बन्ध छ, मैले सम्बन्ध बनाएर आएँ।
यसको मतलब भ्रम सिर्जना गरिरहेछन्।
अनि पार्टीमा चाहिँ भ्रम सिर्जना, टोटल्ली भ्रम हो, यसमा कुनै पनि सत्यता केही पनि छैन। जस्ता हाम्रा अरू मान्छेहरूले चाहिँ टिप्पणी गरेको मैले सुन्छु, होइन, अझ आफूलाई राष्ट्रवादी भन्नेहरूले धेरै टिप्पणी गर्छन्। कुनै पनि हाम्रा छिमेकीहरूले हाम्रो बारेमा बसेर कुरा गर्ने फुर्सद उनीहरूलाई छैन जति हामी कुरा गर्छौँ। उनीहरूले आफ्नो देश बनाउनु छ, हाम्रो देशको बारेमा चर्चा गरेर बस्नु छ र यिनीहरू जस्तो बेकुब र मूर्ख उनीहरू होइनन् के, नत्र त्यत्रो आर्थिक प्रगति गर्छन्। यस्तै नेता भएको भए यिनीहरू के छन् भने 24 घन्टा चीन, भारत, अमेरिकाले हाम्रो बारेमा कुरा गरेर बसेका छन् भन्ने छ कि यिनलाई हाम्रो बारेमा कुरा गर्न किन पर्छ उनीहरूलाई? पर्दै पर्दैन। हाम्रो बारेमा उनीहरू सोच्या पनि छैनन्, सोच्दा पनि सोच्दैनन्। आफ्नो बारेमा सोच्दाखेरि आफ्नो सुरक्षा चासो, आफ्नो अन्तर्राष्ट्रिय राजनीतिको प्रसङ्गमा नेपाल भन्ने देशले के असर गर्न सक्छ, त्यसलाई चाहिँ त्यो देशलाई कसरी चाहिँ हाम्रो सुरक्षा चासोसँग कम्प्याटेबल बनाउन सकिन्छ भन्ने तहसम्म उनीहरूको एउटा चाहिँ इकाइले त्यो काम गर्छ, होइन। त्यसभन्दा माथि जति बेला पनि नेपाल एकदमै भयङ्कर यसलाई चाहिँ मेरो पक्षमा ल्यायो भने मलाई फाइदा हुन्छ, हाम्रो देशको लागि के छ र अनि आफ्नो पक्षमा ल्याउनु पर्ने, पक्षमा नजान के छ र, होइन। त्यस हुनाले यो चाहिँ टोटल भ्रम हो र यस्तो भ्रमबाट हामी मुक्त हुनुपर्छ।
यो पछिल्लो परिवर्तन, सङ्घीयता, विशेष गरेर सङ्घीयताका केही प्रश्नहरूमा अहिले स्थानीय समुदायहरू भनेको नागरिकहरू, मतदाताहरूको पनि फरक धारणाहरू देखिन थालेको। जुन खालको उत्साह थियो नि, यो संविधान जारी गर्दा, सङ्घीयता निर्माण गर्दा, राज्यको पुनर्संरचना गर्दा, अहिले आइसकेपछि त्यसलाई चाहिँ त्यो उत्साह घटेर निराशामा परिणत भएको छ।
हो।
आशातीत देखिन्न नागरिकहरू। अब यो परिवर्तन हामी अब असफलताको दिशातिर गयो।
अनि यो असफलता त्यसै दिन भएको थियो। हामीले सङ्घीयताको सैद्धान्तिक पक्षलाई ख्याल नगरिकन, सैद्धान्तिक रूपमा पनि दुईटा मान्यतामा हाम्रो सङ्घीयता अडिया छ, जबकि तपाईँ दुईटा डुङ्गामा खुट्टा हालेर कहीँ पनि पुगिँदैन। यसको एउटा चाहिँ मान्यता हो, तपाईँ यति आइडेन्टिटी बेस बनाउने हो भने त्यो टोटल्ली चाहिँ पहिचानको आधारमा सङ्घीयता हुनु पर्यो होइन, जसले गर्दा हाम्रो देश तन्नम भए पनि हुन्छ, विकास नभए पनि हुन्छ, तर हाम्रो चाहिँ जुन चाहिँ एउटा रेजिनल डाइभर्सिटी भन्छ, जुन क्षेत्रीय विविधता र जातीय विविधतालाई सम्बोधन गर्नु पर्यो भन्ने एउटा सैद्धान्तिक मान्यता हो, आधार हो। अर्को हो होइन, हामी गरिब छौँ, हामीलाई उत्तर चाहिँ चीन, दक्षिण भारत छोएको सङ्घीयता चाहिन्छ र त्यो टोटल्ली विकासको हिसाबले एउटा चाहिँ प्रशासनिक ढङ्गले मात्रै हामीले सङ्घीयतालाई हेरौँ भन्ने दुईवटा आधार हो होइन। एउटा भाषिक आधार पनि हो, जो नेपालमा भाषिक आधारको सङ्घीयता टिक्ने सम्भावना धेरै थिएन, किनकि परिष्कृत भाषाहरू चाहिँ हामी कहाँ चाहिँ धेरै थोरै छन् होइन। त्यसका आधारमा जस्तै भारतको चाहिँ लिङ्ग्विस्टिक फेडरलिजम हो, जो भाषिक सङ्घीयता हो, त्यो सङ्घीयता हाम्रोमा टिक्दैन थियो, त्यो काम लाग्दैन थियो। त्यस हुनाले त्यो धेरै ठुलो बहसमा पनि आएन। केही बहसमा आयो पहिलो संविधान सभाको सेरोफेरोमा, त्यसपछि त्यति धेरै ठुलो बहसमा आएन। त्यस हुनाले सैद्धान्तिक रूपमा एउटा गल्ती गऱ्यौँ हामी। अर्को सीमाङ्कनको कुरामा चाहिँ हामीले जे आधार दुईवटा दिएका छौँ सैद्धान्तिक आधार, ती दुईवटा आधारबाट यसमा चाहिँ बहस सुरु भयो होइन। जस्तै पहिचानको आधारबाट मधेसले एउटा पहिचानको आधारबाट मधेस नामाकरण गर्यो, पूर्वमा अझै पनि त्यो विवाद छ। अरू चाहिँ सबै करिब करिब चाहिँ एक प्रकारको हाम्रो देशको जुन जुन बनोट हो, जुन खालको जनसङ्ख्याको बाहुल्यता हो, जुन खालको हाम्रो परम्परा हो, जुन खालको हाम्रो चाहिँ सामाजिक प्रभुत्व हो, त्यसैका आधारमा नदी नालाबाट, हिमालबाट आदिबाट नामाकरण भयो होइन। यसले चाहिँ के देखायो भने फेरि सङ्घीयकरण गर्नका लागि जुन शक्तिले सङ्घीयताको कुरा उठाएको थियो ती शक्ति नै सङ्घीयता विरोधी निस्किए कि संविधानपछि, जब सङ्घले आफ्ना अधिकारहरू कुनै पनि कटौती गर्न मानेन। स्थानीय तह तपाईँले एक्जिक्युटिभ बनाइदिनु भयो होइन, कार्यकारी तह बनाइदिनु भयो, त्यसले आफ्नो काम पायो, त्यो चाहिँ एक ढङ्गको स्टेबल भएको हुनाले केही कामहरू पनि भइरहेछ। स्थानीय तहमा हेर्नु हो भने काम राम्रो भइरहेछ अहिले धेरै ठाउँमा। जहाँ
धेरै प्रश्न प्रदेशमा उठिरहेको छ।
अब प्रदेश त अधिकारै छैन कि उसलाई, केही पनि अधिकार छैन त्यसलाई त, त्योभन्दा केही पनि छैन।
झन्डा हल्लाउने अधिकार छ मन्त्रीहरूलाई,
त्यस हुनाले त्यो केही पनि छैन।
निर्णायक भूमिका कुनै पनि छैन।
त्यस हुनाले अहिले यो सङ्घीयतै होइन कि सङ्घीयता
हामी त्यहाँ चुकेका हौँ। संविधान निर्माणमा प्रदेशको अवस्था के बनाउने, प्रदेशको अधिकारका सवालमा हामी चुकेका हौँ।
होइन।
यसको मतलब
सैद्धान्तिक रूपमा हामीले चाहिँ दुईटा सैद्धान्तिक आधार दियौँ, त्यही नै गल्ती भयो। र हामीले चाहिँ सीमाङ्कनको कुरा गर्दा नेताले कहाँबाट चुनाव लडेर मुख्यमन्त्री हुन्छ भन्ने आधारमा त्यो सङ्घीयताका चाहिँ इकाइहरू बने होइन, त्यो अर्को गल्ती भयो। प्राविधिक रूपमा पनि गलत छ, सैद्धान्तिक रूपमा पनि गलत छ।
यस नेताहरूलाई चुनाव जिताउनका लागि त्यो तयार गरियो,
हो, को मुख्यमन्त्री बन्ने त्यहाँबाट र कतापट्टि आयो भने चाहिँ कतापट्टिको जिल्ला कतापट्टि राख्दा कुन नेताले जित्छ भन्ने छ। अनि त्यस्तो पनि सङ्घीयता हुन्छ? सङ्घीयता हुँदै होइन क्या, यो नभएको सङ्घीयतामा विरोध भइरहेछ अहिले। सङ्घीयता हुँदै होइन यो होइन। र अर्को कुरा, त्यो भारतमा पनि सङ्घीयता छ, तपाईँ केन्द्रको सरकार बदलिने बित्तिकै प्रदेशका बदलिन्छन्। आज प्रचण्ड काङ्ग्रेससँग मिल्या छ, फेरि सबै प्रदेश भत्किन्छ। भोलि चाहिँ प्रचण्ड फेरि चाहिँ एमालेसँग मिल्या छ, सबै प्रदेश भत्किन्छ। अनि यसलाई तपाईँ सङ्घीयता भन्नुहुन्छ? नेताहरूले लादेको एउटा चाहिँ नक्कली चाहिँ त्यो भएको हुनाले यसलाई चाँडैभन्दा चाँडै विघटन गर्नु चाहिँ श्रेयस्कर छ र विघटन गर्नु नै पर्छ, त्यसको कुनै अधिकार पनि छैन, कानुनै भनेको छैन, कानुन पनि भनेको छ।
सम्भावना छ भने
अब त त्यो मधेस पनि सकियो होइन, जो चाहिँ सङ्घीयताको पहरेदार थियो, त्यसले पनि ओली र प्रचण्ड शेरबहादुरसँग टाँसिँदा टाँसिँदै त्यो पार्टी पनि सिद्धिन लायो र त्यसको आवाज पनि अब छैन। त्यसैले यो सङ्घीयता कि त सङ्घीयता जस्तो बनाउनु पर्यो। सङ्घीयता राम्रो कुरा हो, सङ्घीयता डिसेन्ट्रलाइजेसनका लागि राम्रो कुरा हो, हाम्रोमा पनि त्यसले राम्रो भूमिका खेल्न सक्थ्यो। तर तपाईँ चाहिँ केन्द्रबाट आशा गरेर त्यो बजेट पठाउने हो, अहिलेसम्म ऊ बनेकै छैन नि, सङ्घीय कानुनै बनाएको छैन, बनाउन मान्दैन, कर्मचारीहरू त्यहाँ जानै मान्दैनन् होइन। सिडिओ तपाईँ राखिरहनु भएको छ, अनि सिडिओले पुलिस चलाउँछ, अनि मुख्यमन्त्रीले के चलाउँछ? मुख्यमन्त्रीले त्यही झन्डा र त्यही त्यहाँको अलिअलि त्यो रिसोर्सेस के छ त्यही चलाउँछ, माथिबाट आएको सिडिओ त्यही ल भन्नु न।
जिल्ला छैन भन्छ, सिडी पठाउँछ जिल्लामा।
अनि सिडिओले सबै पुलिसहरू चलाउँछ, सबै केस सिडिओ कहाँ जान्छन्, मुद्दा मामिला सिडिओ कहाँ जान्छन्, मुख्यमन्त्रीले गर्छ के त? त्यो मुख्यमन्त्री माथिको जुन जसको सरकार छ त्यसको प्यादा हुने हो, अरू केही पनि हुँदैन। अनि त्यस्तोलाई तपाईँ सङ्घीयता भन्नुहुन्छ? यो नाटक हो।
र यस्तो अपराध भन्छु मैले त, अहिले प्रशासनिक अपराध भएको छ कि हाम्रोमा चाहिँ।
त हामीले अलि छिटो गऱ्यौँ कि हामी डेभलपमेन्टको हिसाबले अलि सम्पन्न भइसकेपछि विकास, अहिले हामी पूर्वाधारको विकास त हाम्रो हेर्ने भने देशको नगन्य अवस्थामा छ। त्यो नहुनुको कारणले हामी असफल देखिएका हौँ कि सङ्घीयताको कार्यान्वयनमा?
होइन, त्यो चाहिँ वास्तवमा सङ्घीयताको कारणले होइन। सङ्घीयताले केही गर्नै पाएको छैन भने त्यसलाई गर्नै पाएको छैन भने बिगाऱ्यो कसरी त?
अनि मतलब कार्यान्वयनमा असफल हुनुको कारण चाहिँ नागरिकको अपेक्षा डेभलपमेन्टमा छ, तर हामी चाहिँ काम अन्यत्र गरिरहेछौँ।
डेभलपमेन्टलाई सङ्घीयताले डेभलपमेन्टलाई झन् बढी बढावा दिने हो, सङ्घीयताले डेभलपमेन्ट खत्तम पार्ने भन्ने होइन, होइन। सङ्घीयता संसारकै अहिले तपाईँ गुगल गरेर हेर्नुहोस्, होइन, गुगल गरेर हेर्नुभयो भने संसारको विविधतालाई जसले चाँडै हल गरे नि हो तिनै देश मात्रै होइन।
तर बजेट, हाम्रो बजेटको ठुलो हिस्सा त प्रशासनिक खर्चमा भइरहेछ नि त।
त्यो त सङ्घीय सरकारले होइन, होइन प्रदेशको होइन।
प्रदेशको प्रशासनिक खर्च हेर्नुहोस् न।
तपाईँ हेर्नुहोस् त, डेटा हेर्नुहोस् न, सङ्घीय सरकारमा कति भएको छ र प्रदेश सरकारमा कति भएको छ। प्रदेश सरकारको त तपाईँ त्यसको जुन लेजिस्लेटिभ बडी छ नि त्यसलाई चाहिँ तपाईँ स्थानीय तहको चाहिँ मेयर र उपमेयर अथवा चाहिँ गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षलाई तपाईँले चाहिँ विधायिकामा चाहिँ कन्भर्ट गरेर मन्त्री मात्रै बनाइदिनुहोस् न। किन चाहिँ त्यत्रो विधायिकाको लागि इलेक्सन गर्नुपर्छ र यहाँ, होइन? किनकि हाम्रा पालिकाहरू ठुला भए। तपाईँ यो खर्च त तुरुन्तै अहिले भर्खर घटाउन सक्नुहुन्छ, तर त्यो खर्च भनेको यति नोमिनल हो कि केन्द्रीय सङ्घीय सरकारले गर्नु पऱ्यो कि त्यो सङ्घीय सरकारले यति धेरै चाहिँ खर्च गरेको छ कि त्यसका कारणले यो बोझ भएको। यसको बोझ तपाईँले त्यसको हेर्नुभयो भने त्यो पर्सेन्टेजमा हेर्नुभयो भने 2-3% पनि छैन त्यो बोझ। तर त्यहाँको बोझ हेर्नुहोस् न तपाईँ, प्रधानमन्त्रीको कार्यालयमा चाहिँ कस्ता कस्ता मान्छेहरूले चाहिँ राज्य मन्त्री सरहको सुविधा लिन्छन्, त्यो पो कटौती गर्नुहोस् तपाईँ। अरू मन्त्रीहरूको तपाईँ हेर्नुहोस्, त्यो सङ्घीय तहको चाहिँ अझ बढी चाहिँ अधिकारहरू राख्ने, अझ बढी खर्च गर्दै जाने, अनि उसको निगाहमा प्रदेश बाँच्ने, उसको कानुन पनि बनाएको छैन, केही पनि बनाएको छैन, अधिकारभरि जिल्लामा दिनुभएको छ। अनि त्यो सङ्घीयतालाई किन गाली गर्नु के, होइन? सबै हात खुट्टा सबै बाँधेर त्यहाँ खटियामा पल्टाइदिएको छ, अनि भात किन बनाइनस्, तरकारी किन बनाइनस्, तैँले खाइस्, हामीले कमाउँछौँ भनेर भएन कि त्यो। अनि त्यसमाले यो सङ्घीयतै होइन, यसलाई खारेज गरिदिउँ भन्छु म चाहिँ। यो सङ्घीयतै होइन, सङ्घीयता हो भने साँच्चैको सङ्घीयता चाहियो, होइन? साँच्चैको सङ्घीयताले काम गर्छ, संसारमा सबैभन्दा राम्रो काम गरेको छ। संसारकै सङ्घीयता तपाईँ हेर्नुहुन्छ सबभन्दा फेन्टास्टिक काम गरेको छ, तर हाम्रै सङ्घीयताले काम गरेको छैन, किनभने केन्द्रले हिजो पनि काम गरेन, आज सङ्घले पनि काम गरेको छैन, त्यस कारणले यसले काम नगरेको।
एउटा कुरा मुमारामजीबाट हामीले चाहेको, हाम्रा दर्शकहरूले चाहेको, मैले केही साथीहरूसित मुमारामजीलाई मैले प्रश्न राख्दैछु भन्दाखेरि उहाँहरूले मलाई के सुझाव दिनुभएको थियो भने यो निर्वाचनमा गठबन्धन गरेर लड्ने, निर्वाचनपछि सत्ता समीकरण फेरबदल भइरहने र यो हाम्रो जुन समानुपातिक प्रणाली छन् यो पनि हाम्रा लागि घातक हो भन्ने विषय उहाँले कसरी बुझ्नु भएको छ, हामीले त्यो जान्न पाए हुन्थ्यो भन्ने धेरै साथीहरूको चाहिँ मलाई चाहिँ सुझाव।
हो, एकदमै राम्रो प्रश्न हो यो। खास भन्नुहुन्छ भने एउटा उदाहरणबाट म जाउँ है। पहिला समानुपातिकमा पुग्नुभन्दा अगाडि रवि लामिछानेजीले नो not again, अहिलेका यी नेताहरूबाट हुँदैन र यिनीहरूलाई चाहिँ विस्थापित गरेर नयाँ वैकल्पिक शक्ति चाहिन्छ भनेर चुनाव लड्नुभयो। उहाँ सरकारमा गृहमन्त्री बन्नुभयो, कसको? कम्युनिस्टहरूको, दुईटा कम्युनिस्टहरूको चाहिँ
काँधमा चढेर
काँधमा चढेर, होइन? उहाँले के भन्नु पर्थ्यो भने म प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा र केपी ओलीलाई चाहिँ एउटा नेताको रूपमा सघाउनका लागि उहाँको सहयोगीको रूपमा मलाई भोट दिनुहोस् भन्नु पर्थ्यो, पर्थेन? त्यो भन्नुभएको भए उहाँ चुनाव जित्नुहुन्थ्यो कि जित्नुहुन्थेन?
त्यो भन्नेहरू त बाहिर हुनुहुन्छ नि त अहिले।
होइन? सुन्नुहोस् नम्बर 1 है, रविजीको अराजनीतिक चाहिँ भोट एक तरिकाले माग्ने, माथि गएपछि तिनैसँग मिलिमतो गरेर खाने, नम्बर 1 अनैतिक भयो, होइन? नम्बर 2 प्रचण्ड हेर्नुहोस् न, अनैतिकताको त उहाँको त इतिहासै अनैतिकता कि अनैतिकताको छ, कुनै नैतिक भन्ने काहीँ पनि देख्नुहुन्न तपाईँ। चुनाव लड्नुभयो कसरी? गठबन्धन बनाएर एमालेका विरुद्ध भनेर, एमालेको विरुद्ध सबै एक ठाउँ भयो, एक ठाउँ भएर चुनाव लडे, चुनाव लडेर अब संसदमा पुग्न पाएको छैन, ठिक विपरीत चाहिँ एमालेसँग मिलेर उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो र पुरै त्यो गठबन्धनलाई उहाँले छोडिदिनु भयो र अनि त्यसलाई चाहिँ महान राजनीतिमा गतिशील भन्छन् क्या अझ, राजनीतिमा अनैतिक, राजनीतिमा लज्जास्पद कुरा हो क्या त्यो, त्यो प्रतिगामी भन्नु नारा लाउँदै हिँडेको मान्छे भनेपछि त्यो खालको अनैतिकता, त्यसलाई राजनीति भन्ने कि अराजनीति भन्ने?
आफैले 2 महिना अगाडि प्रतिगामी भनेर नारा लाउँदै हिँडेको मान्छेसँग साठगाँठ गर्नुभयो।
म अराजनीति भन्छु। अब फेरि अलि दिनपछि हेर्नुहोस् तपाईँ, फेरि चाहिँ त्यो गठबन्धन चाहिँ एक महिनापछि छोडेर अनि पुरानै हाम्रो चाहिँ ओरिजिनल उसमा चाहिँ फर्क्यौँ। अब चाहिँ यो गठबन्धन अनन्तसम्मको लागि गयो भने होइन, 15-20 वर्ष त्यो गठबन्धन जान्छ भने अब चुनाव लडेर अर्को अनैतिकता त्यहीँ देखियो। फेरि अर्को अनैतिक चाहिँ त्यसको चाहिँ एक वर्षपछि फेरि के भयो, फेरि उहाँ फर्किएर उथल पुथल गर्छु म चाहिँ नमरुन्जेल भन्नुभयो होइन। र
एक घन्टामा चेन्ज भयो, कसैले कल्पना नगरेको विषय
ल हेर्नुहोस्, यस्तो यस्तो अराजनीतिक गतिविधि गर्नका लागि बरु ठुला दुईटा पार्टीहरूको के छ भने उनीहरू प्रतिस्पर्धी पनि हुन्, संसदीय राजनीतिमा लामो अभ्यास पनि छ। ती दुईवटा पार्टी जुन ठुला पार्टीहरू छन् उनको अनैतिकता कहाँ हो भन्नुहुन्छ भने यस्ता प्यादाहरूलाई, संसदीय राजनीतिको किनारमा धकेलिएकाहरूलाई र त्यो सङ्ख्या नभएकाहरूलाई बिना काम पछाडिबाट चाहिँ लगाम लगाउनका लागि जुन अनैतिक क्रियाकलाप उनीहरूले गरेका छन्, कि त उनीहरू मिलेर सरकार बनाउनु पर्यो कि चाहिँ कङ्ग्रेसले चाहिँ सरकार बनाउनु पर्यो, अरूले सपोर्ट गर्नु पर्थ्यो होइन। त्यो हो चाहिँ खास राजनीतिक कोर्स त्यसरी जाने हो। र संसदीय व्यवस्थामा प्रधानमन्त्रीको यति धेरै चाहिँ विशेष अधिकार छ कि त्यो अल्पमतबाट प्रधानमन्त्री जहाँ जुन हुन्छ त्यो व्यवस्थाले कहीँ पनि काम गर्न सकेका छैन र सक्दा पनि सक्दैन। त्यसै हुनाले मलाई चाहिँ के लाग्छ भने यो अनैतिकताका पछाडि जुन चाहिँ समानुपातिकको कुरा गर्नुभयो त्यो चाहिँ कि त पूर्ण समानुपातिक हुनुपर्छ नेपालमा या चाहिँ प्रत्यक्ष मात्र। त्यो चाहिँ सत्य कुरा के हो भने नेपालमा समानुपातिक चाहिँ निर्वाचनको चाहिँ जुन तरिका हो त्यो नेताका आफन्त, नेताका चाहिँ श्रीमतीहरू होइन, नेताका भाइ बहिनी अरूहरू र नेताले चाहेको एकाधजना चाहिँ नेताको चाहिँ एकदमै दास भएर हनुमान भएर काम गर्ने मान्छेहरू जोले भन्छन् आजकल होइन, उसलाई बाहेक समानुपातिकमा अरूलाई लाँदैनन् यिनीहरू। र त्यस्ता मान्छेलाई लानका लागि समानुपातिकको दुरुपयोग भएको छ समानुपातिक निर्वाचन प्रणाली। त्यसैले कि त पूर्ण समानुपातिक बनाउनुहोस् र त्यसलाई चाहिँ सही अर्थमा यो समानुपातिक चाहिँ निर्वाचनको मर्मलाई चाहिँ हामीले सम्बोधन गर्नु पर्यो, नत्र प्रत्यक्षबाट निर्वाचनबाट उठ्ने र प्रत्यक्षबाट उठेकोलाई चाहिँ अथवा चाहिँ सांसदलाई मन्त्री नबनाउने होइन आदि इत्यादि धेरै राम्रा कुराहरू चाहिँ संविधान सभामा उठेका हुन्। तर ती सबै हामीले चाहिँ हिजोको संसदीय व्यवस्थाको हुबहु नक्कल बाहेक नयाँ कुरा केही पनि गरेनौँ कि त्यत्रो चाहिँ खर्च गरेर। त्यसैले हामी कहाँ चाहिँ यो सवाल कस्तो रहेछ भन्नुहुन्छ भने हाम्रोमा जे जेसुकै गर्नुहोस् अरू कहाँमा राम्रोसँग चलेको कुरा हामी कहाँ जे गर्दा पनि असफल छ कि होइन। एक दलीय त राजा थिए, राजा हुँदा त सफल हुनुपर्ने नि, छैन होइन। हिजो चाहिँ कङ्ग्रेस पार्टीको नेतृत्वमा लामो समय चाहिँ नेपाल चल्यो, त्यहाँ सफल भयो छैन होइन। एमालेको सरकार आयो, सफल भयो छैन। माओवादी त झन् कुनै न कुनै रूपले माओवादी चाहिँ 62-63 सालको आन्दोलन यता सरकार बाहिरै बस्न परेको छैन, जसको सरकार आए पनि ऊ पसिहाल्छ।
छैन।
अनि त्यसले के भन्थ्यो हिजो, अनि त्यो सफल भयो छैन। त्यसैले हाम्रो असफलता हाम्रा चाहिँ हाम्रो व्यवस्थामा, हाम्रो व्यवस्थाले गरेका चाहिँ डिसिजनहरूमा छैन कि हाम्रो असफलता यी नेताहरूलाई तपाईँले सबै सिस्टम बसेको स्विजरल्यान्डमा लानुभयो भने पनि 5 वर्षमा स्विजरल्यान्ड चाहिँ नेपाल जस्तो बनाउँछन्। समस्या त्यहाँ छ के
भनेको हाम्रो भविष्य अन्धकारमा छ मुलुकको।
होइन। यो राजनीतिक परिपाटी हुँदासम्म त अन्धकारमै छ। त्यो राजनीतिले के गर्यो भन्नुहुन्छ भने एउटा बिरामीलाई चाहिँ गम्भीर रोग लाग्यो भने मल्टिपल अर्ग्यान फेल हुन्छ नि होइन, फेल हुन्छन् कि एउटाले अर्कोलाई अर्को अर्कोलाई चेन रिएक्सन गरेर धेरै अङ्ग चाहिँ फेल गराउँछन् नि त्यो मेडिकल साइन्समा होइन। त्यस्तै राजनीतिमा पनि के हुन्छ भने हाम्रा प्रणालीहरू बिस्तारै बिस्तारै सचिव कस्ता आउन थाले, सहसचिव कस्ता आउन थाले, नेताले ल्याएका ठेकेदार, नेताले ल्याएका चाहिँ राजनीतिक नियुक्तिबाट सबै मिडियोकर मान्छेहरू के औसतभन्दा तलका मान्छेहरू सबैमा आउन थालेपछि परिणाम दिन्छ। त्यही महेन्द्रको पालामा त्यो व्यवस्थाको तहको चाहिँ छलफल अर्को छ होइन। हामी लोकतन्त्र चाहन्छौँ, हामी चाहिँ मानवाधिकार चाहन्छौँ, हामी प्रेस स्वतन्त्रता चाहन्छौँ, त्यस हुनाले त्यो व्यवस्था हामीले फाल्यौँ। तर त्यही महेन्द्रको पालामा चाहिँ जुन त्यो व्यवस्थाले किन काम गर्यो, राम्रो काम गरेको छ त्यति बेला, किनभने त्यो राजनीतिले काम गरे होइन के। संसारमै हेर्नुहोस् न, जुनसुकै धार्मिक कट्टरतावादी व्यवस्था भएका मुलुकहरूले पनि विकास गरेका छन्। उदाहरणको लागि कतारले गरेका छ होइन, बहराइनले गरेका छ, कट्टर साउदीले गरेका छ। अब तपाईँ निरङ्कुश राजतन्त्र भएका देशहरूले पनि गरेका छन् प्रगतिहरू। कम्युनिस्ट चाहिँ अधिनायकवादी भएको देश भन्छौँ हामीले, चाइनाले त्यत्रो प्रगति गरेका छ। लोकतान्त्रिक देश भन्छौँ हामीले अमेरिका अथवा चाहिँ खास गरेर चाहिँ पूर्वी युरोपका देशहरू, तिनले सबैले राम्रो गरेका छन् होइन।
हाम्रोमा वास्तु नमिलेको भन्छ नि त घर बनाउँदा, हामी अब त्यो भन्नुपर्ने अवस्था पुग्यो।
अब हेर्नुहोस् न, व्यवस्थाको तहमा कुन व्यवस्थाले गर्छ र कुन व्यवस्थाले गर्दैन भने होइन, व्यवस्थाको तहमा आफ्ना आफ्ना डिबेट छन्। सैद्धान्तिक रूपमा म लोकतन्त्रवादी, म लोकतन्त्रको पक्षधर मान्छे हो, म कम्युनिस्ट।
तर जति पञ्चायतकालमा हामी सबैभन्दा बढी विरोध गर्छौँ राजतन्त्रको, तर विकासको पूर्वाधार विकासको हिसाबले हेर्ने हो भने
त्यो वीरेन्द्रको पालामा होइन, महेन्द्रको पालासम्म हो। किनभने वीरेन्द्रको पालामा आउँदाखेरि यस्तै राजनीति जस्तो त्यस्तै भइसक्यो
तर सबैभन्दा आलोचनाको शिकार त महेन्द्र हुनुभयो नि।
हो। महेन्द्र त व्यवस्थाले गर्दा के भने त्यो चाहिँ लोकतन्त्र र निरङ्कुश तन्त्र भनेका दुईटा एकदमै विपरीत ध्रुवहरू हुन् के। जसले लोकतन्त्रलाई मान्छ त्यसले महेन्द्रको विरोध गर्छ, हामीले पनि विरोध गऱ्यौँ।
भनेको हामी विरोधका लागि विरोध गऱ्यौँ व्यवस्था।
होइन होइन, विकास र व्यवस्था भने फरक कुरा हो कि। विकास भनेको टेक्नोक्राटले गर्ने हो। महेन्द्रले त यहाँसम्म कि सबैभन्दा क्यापेबल मान्छे ल्याएर राखेको थियो जहाँ ततै। तपाईँ मन्त्री हेर्नु, मेरो कुरा पनि सुन्नु पर्दैन विकासको मामलामा भने। त्यही हस्तक्षेप अहिले प्रचण्डले नगर्ने हो भने सल्लाहकार छोरी ज्वाइँ आदि सबै नराख्ने र सबभन्दा टप मान्छे राख्ने त भोलि विकास त सुरु भइहाल्छ नि। त्यो यी नेताहरूको आफ्नो चाहिँ चोर्न पनि नजानेर के, बरु चाहिँ अलि धेरै चोर्ने तर क्षमतावान मान्छे राखिदिएको भए त आज देशको बजेट धेरै हुन्थ्यो, यिनलाई चोर्न पनि धेरै हुन्थ्यो कि। चोर्न पनि नजाने नेताले चोरेर यस्तो भयो हो। तपाईँ चाहिँ ओलीले कस्ता मान्छे राख्नुहुन्छ आफ्नो अगाडि, शेरबहादुर देउवाले कस्ता मान्छे राख्छ?
यो अलिकति तपाईँहरू जतिका बौद्धिक क्षेत्रले हामीहरू भविष्य उज्यालो छ भनेर नयाँ पुस्तालाई भन्ने दिन कहिले आउला भने
होइन, नयाँ पुस्ता यहाँ भए पो भन्नुहुन्छ त। नयाँ पुस्तालाई भन्न म युरोप जान्छु, अमेरिका जान्छु, एकचोटि बेलायत जान्छु र भन्छु यो युवा पुस्ता कहाँ छ र यहाँ भन्ने त तपाईँहरू कलेजहरूमा भनिएकै छ, कहिलेकाहीँ कलेजमा जाँदा पढाउँदा जाँदा
भन्ने ठाउँ पनि छैन, हामीलाई
छैन, भन्ने ठाउँ पनि छैन। भन्दाखेरि जम्मै 40 कटेका छन् कि 50 कटेका, 60 कटेका छन्। अब त हामीलाई युवा भन्ने हुन्छ कि तपाईँ हामीलाई, किनभने यही पुस्ता हो यहाँ बसेको युवा चाहिँ, रियल युवा छैन। अनि कसलाई भन्नुहुन्छ त?
सुन्ने मान्छे नै छैन।
सुन्ने नै मान्छे नै यहाँ छैन कि। सुनाउन नै उहाँ बोलाउँछन् होइन, केही कार्यक्रममा त्यहाँ गएर भनौँला
विकल्प के हुन्छ अब हाम्रो मुलुकलाई अगाडि लैजानका लागि? बाटो त चाहियो नि त, समाधान पनि खोजौँ न यहाँहरूले।
होइन। त्यो हो। त्यही हुनाले स्वप्नद्रष्टा राजनीति चाहिन्छ र स्वप्नद्रष्टा नेता चाहियो। त्यो नेता चाहिँ अहिले पनि जो भिडतन्त्र भएको छ नि, नेपाली समाज चाहिँ के भयो भन्नुहुन्छ नि, पहिला पहिला चाहिँ नेपाली समाज चाहिँ त्यसको चाहिँ सामाजिक प्रभुत्वबाट त्यो चाहिँ निर्मित थियो। त्यस कारणले समाजको गण्यमान्य मान्छे चाहे जुनसुकै पार्टी होला, न पार्टी नहोला, केही नहोला, त्यसले त्यो समाजलाई विघटन गर्न दिँदैन थियो कि। त्यो विघटन गर्न बित्तिकै त उसको प्रभुत्व पनि भत्किन्थ्यो नि त होइन। त्यस कारणले हाम्रो समाज चाहिँ त्यो समाजलाई राजनीतिक पार्टीले भत्काउन सुरु गर्यो, काङ्ग्रेस बनाउन र कम्युनिस्ट बनाउन। अनि त्यो पनि ठिकै थियो जबसम्म काङ्ग्रेस र कम्युनिस्टले थामेका थिए नि यो समाज। हामीले समाज भत्किएको थाहै पाएनौँ कि, किनकि पार्टी थिए, समाज भत्किए पनि हामीले पार्टी हेरेर त्यो समाज भत्किए पनि कम्युनिस्ट पार्टी यहाँ जान्थ्यो होइन, त्यो बाहिर जान्न थियो कि त्यो। अनि यता अर्को चाहिँ भत्कियो भने पनि काङ्ग्रेसमा जान्थ्यो। अनि हामीले त्यो भत्किँदै गएको समाज चाहिँ काङ्ग्रेस र कम्युनिस्टमा गएर थेगिरहेको थियो कि। काङ्ग्रेस र कम्युनिस्ट भत्किएपछि त्यो समाज चाहिँ पोखेर बाटोमा आएको छ कि, अहिले भिडमा आएको छ। अनि भिडमा त हिजो त काङ्ग्रेस कम्युनिस्टले भन्दाखेरि भोट हाल्थे, आज कसैको कम्युनिस्टले आफ्ना घरमा आफ्नो भोट बाहेक अर्को भोट चाहिँ सुरक्षित छैन। कम्युनिस्ट पार्टीको पनि छैन, काङ्ग्रेसको त हिजोदेखि नै थिएन, अलि कुकुलो थियो त्यो पार्टी। त्यसैले समाज नेताहरूले चाहिँ हाम्रो पार्टीले पहिला समाज भत्काए, पार्टी भत्किएपछि अब समाज चाहिँ के छ भन्नुहुन्छ नि, छताछुल्ल भएर भिडमा परिणत भएको छ। त्यो भिडबाट चाहिँ जोसुकै पनि म मसिया हो भन्न त भिडबाट त पाउँछ नि। हिजो पार्टीले नेता बनाइदिन्थ्यो, यो नेता हो भन्थ्यो, त्यसलाई मान्थ्यो, आज कसैले मान्दैन थियो। त्यस हुनाले जति जति त्यो एक प्रकारले भन्नुहुन्छ भने त्यो राम्रो कुरा थियो। भोट ब्याङ्कहरू भत्किनु, भोटका ठेकदारहरूले चाहिँ आफ्नो त्यो ठेक्का गुमाउनु त डेमोक्रेसीका लागि त राम्रो कुरा थियो, तर नराम्रो कहाँनिर भइदियो भन्नुहुन्छ नि, अब त्यसलाई थाम्ने। त्यही भएर समाज भत्काउनु हुन्न भन्छन् कि कहीँ पनि। कोही सभ्य राष्ट्रहरूमा के गर्छन् भने पार्टीहरूले समाज भत्काउन्न, किनभने पार्टी भत्किएका दिन त्यो समाज कहाँ जान्छ भन्ने थाहा हुँदैन। अहिले हामी कहाँ सङ्कटमा पऱ्यौँ भन्नुहुन्छ नि, समाज भत्काए पार्टीले, पार्टी भत्किएपछि अब कहाँ जान्छ, अब केही पनि छैन, आशा गर्ने ठाउँै छैन क्या अब। त्यस हुनाले अब त्यो समाजलाई फेरि पुनर्गठन गर्नका लागि त हामीले यो मुलुकलाई चाहिँ अब नयाँ ढङ्गले पुनर्संरचित गर्नु पर्यो होइन। हिजोका हाम्रा पार्टीहरूले जे जे गर्न थियो त्यो गरिसके। 70को दशकमै यी पार्टीहरू असान्दर्भिक भएका हुन्। तर दुर्भाग्यवश के भयो भने तपाईँ हामीले नयाँ जुन प्रयत्न गर्ने भन्यौँ त्यो 70देखि सुरुवात पनि भएको थियो। वैकल्पिक राजनीतिको कुरा त हामीले गर्न त मैले गर्न थालेको त धेरै वर्ष भयो होइन, त्यो 63-64 सालको परिवर्तनपछि नै हो। अब यी पार्टीहरू काम लाग्दैनन्, यो 10 वर्षपछि भत्किन्छन्, यिनले चाहिँ हुँदैन। मेरा अन्तर्वार्तै 15 वर्षका हेर्नुभयो भने त्यही छ, त्यो भएको त त्यही नै भयो। तर अब कमजोरी के भयो भने त्यसलाई थाम्ने शक्ति बनाउनु पर्थ्यो नि त होइन।
त्यो बनाउन म त दुईपटक प्रयत्न पनि गरेँ, तर गलत पात्र मार्फत, जसले त्यो कुरा गर्न सक्नु भएन, किनभने एउटा व्यक्तिले सक्ने पनि होइन।
यहाँले छनौट गर्दै गलत पात्र छनौट गर्न पर्ने अवस्थामा पुग्नुभयो।
होइन, मैले पात्र छनौट गरेँ होइन, तपाईँले सोध्नुभयो अहिले ती दुवै पात्रलाई भने पात्रको नामै बताइदिउँ, चाहे बाबुराम होस् चाहे रविन्द्रजी। मैले के भन्थेँ भने म व्यक्तिवादमा कहिले पनि विश्वास गरेको मान्छे होइन। व्यक्तिवादमा विश्वास गरे भए त म प्रचण्डकै पार्टीमा हुन्थेँ, म त्यो पार्टी किन छोड्थेँ र? किन छोड्नु पर्यो? म माथिल्लै नेता थिएँ होइन, सामान्य कार्यकर्ता भएको भए छोड्नु।
तर छनौट तपाईँ यतिको बौद्धिक क्षेत्रले पात्र छनौट गर्दा अहिले पनि म भनिरहेको छु होइन,
मैले पात्र छनौट गरे होइन, मैले तपाईँलाई त्यही भन्दैछु, अलिकति स्पष्टीकरण दिनुहोस्।
जसको फिलोसफीका पछाडि लागिरहनु भएको छ त्यो त गलत भयो भन्ने कुरा त तपाईँले अहिले गरिराख्नु भएको छ नि।
मैले पटक्कै होइन, पटक्कै होइन, उहाँहरूको फिलोसफी नै होइन, उहाँहरूलाई नयाँ फिलोसफीमा ल्याएको हो। रविन्द्रजीलाई हेर्नुहुन्छ भने त्यति बेला हामीले most democratic party, right to recall, primary इलेक्सनदेखि लिएर सबै कुरा थियो। ती कुरा के, तिनै कुरा त अहिले मैले गरेको छु, हिजो पनि त्यही नै गर्थेँ। उहाँले चाहिँ हो, उहाँले राजा चाहियो भन्नु मेरो चाहिँ समस्या हो,
उहाँ त आज राजा चाहियो भनेर हिँड्नु, डाक्टर बाबुराम भट्टराई कम्युनिस्ट भएर गल्ती गरेँ भन्नुभएको छ।
उहाँको पो समस्या हो त होइन। कम्युनिस्ट भएर त गल्ती गरेको उहाँले हो, कम्युनिस्ट हुनु पर्दैन थियो नेपालमा, वास्तवमा चाहिँ कम्युनिस्ट हुनु पर्दैन, यी कम्युनिस्ट हुँदा पनि होइनन् होइन। अझ प्योर कम्युनिस्ट त झन् हुन हुन्न भन्छु मैले, बरु नेपालका कम्युनिस्ट प्योर छैनन्, त्यही भएर ठिक छ, 20 प्योर भयो भने मरिन्छ, बरु 20 त मिसावट भएर मान्छेले खाए पनि हस्पिटल लान जाने नमरे पनि फाइदा छ नि।
यसको मतलब नेपालका कम्युनिस्ट पार्टीहरू नक्कली विष जस्ता हुन्, यिनी लाग्दैन।
20 हो, यिनी सक्कली कम्युनिस्ट भएको भए त अहिले तपाईँ हामी जति डेमोक्रेसीको कुरा गरेर हामी मारिन्थ्यौँ। चाइना गएर गर्नुहोस् त्यस्तै कुरा सक्नुहुन्छ। त्यस हुनाले यी प्योर कम्युनिस्ट नभएको हुनाले हामीलाई फाइदा भएको छ। धन्यवाद नेपालका कम्युनिस्टहरूलाई। के भन्छु भने मैले, तिमीहरू नक्कली कम्युनिस्ट भएको हुनाले हामीले चाहिँ लोकतन्त्रका कुरा गर्न पाइरहेका छौँ। प्योर कम्युनिस्ट भए त तपाईँ हामीलाई अहिले यहीँ अहिले पुलिस आउँथ्यो, आर्मी आएर लान्थ्यो तपाईँलाई।
अब कसरी यो हामी
प्रचण्डजी प्योर कम्युनिस्ट हुँदा के भयो?
एउटा उज्यालो बाटो देखाइदिनु न, एउटा उज्यालो बाटो देखाइदिनु न।
बाबुरामजी झन्डै बाबुरामजीलाई समातेर क्यान्टोनमेन्टमा राखेर अनि चाहिँ उ गर्नुभयो होइन त उहाँले।
त्यो बेला
त्यो ऊ प्योर कम्युनिस्ट हुँदा उहाँको काम के थियो भने उहाँको विरोध गर्नेलाई चाहिँ सिद्धाउनुपर्छ भन्ने थियो। प्योर कम्युनिस्ट हुँदा त्यस्तो हुन्थ्यो।
लाल सेनाको कब्जाभित्र छु भनेर भन्नुपर्ने अवस्था थियो।
बरु अहिले चाहिँ बरु भ्रष्ट कम्युनिस्ट, पाखण्डी कम्युनिस्ट हुँदाखेरि लोकतन्त्रवादीहरूले आलोचना गर्न पाइरहेका छन्, हामीले आलोचना गरिरहेछौँ, नत्र त्यस्तो आलोचना गर्दा उहाँले राख्नुहुन्थ्यो बाँकी। त्यस हुनाले कम्युनिस्ट चाहिँ प्योर भएनन्, धन्यवाद भने कम्युनिस्टहरूलाई धन्यवाद म यस कारणले दिन्छु। प्योर भएका भए यो धेरै गडबड हुन्थ्यो झन्।
यो बाटो के हो हाम्रो? अब यो त निकास त हामीसँग चाहियो नि त, निकास त हामी त निकास खोज्नुपर्ने अवस्था।
मेन कुरा के हो भन्नुहुन्छ भने अहिले नागरिक चाहिँ कहीँ पनि छैन। निकास के हो पहिलो? नागरिक पहिलो। पहिला नागरिक हुनु पऱ्यो क्या, हाम्रो देशको नागरिकको बारेमा सोच्नु पऱ्यो। नेता पहिलो, पार्टी पहिलो, होइन, मिडिया पहिलो, अर्को पहिलो, बिल्कुल होइन, नागरिक पहिलो। सबभन्दा पहिला नागरिक हुनु पऱ्यो। नागरिकको अधिकारको कुरा हामीले आजैदेखि उठाउन सुरु गर्नु पऱ्यो। एउटा नागरिकलाई तपाईँ अहिले नै हेर्नुहोस् न, नागरिकलाई प्रत्याडना गर्नका लागि के के गरिँदैछ, त्यो प्रत्याडना किन चाहियो? पहिला नागरिकको चाहिँ अधिकारलाई तपाईँले सुनिश्चित गर्नुभयो भने नागरिक एउटा मान्छेलाई बचाउन शक्ति राष्ट्रहरूले के के गर्छन् भन्नु त? एउटा मान्छेलाई बचाउनका लागि कति खर्च गर्छ? हाम्रोमा कोभिडको बेलामा इन्डियाले पारी भात खुवायो, संसारभरिका मान्छेहरू आफ्नो देश खोज्दै आए, संसारभरिले हामी नागरिकहरू आऊ, आफ्नै देशमा आऊ भन्यो। हामीले चाहिँ उहाँ महाकाली पारी रोक्यौँ। तर चीनमा रहेका धनी, अलिकति धनी सम्पादककी बहिनी हुनाले हामीले चाहिँ एकजना सम्पादककी बहिनीले चाहिँ बहिनीका लागि उहाँले आफ्नो पत्रिकामा चाहिँ तुरुक्क आँसु आउने चाहिँ आर्टिकल लेख्नुभयो। अनि यहाँबाट जहाज उडेर चाहिँ वुहानबाट चाहिँ मान्छेहरू ल्यायो होइन, एक हवाईजहाज। तर इन्डियामा जसले चाहिँ असाध्यै दुःख गरेर, जसले चाहिँ 2000 3000 रुपियाँ कमाएर घर पठाएको छ, अनि ती नागरिकलाई चाहिँ महाकालीको नदी पारी राखेर हामीले के भन्यो भने नेपाल आउन हुन्न, नेपाल आउन दिने होइन। रोग लागेपछि म घर जान नपाउने, अनि हामीले रोक्ने, बरु भारतको चाहिँ विरोध गर्ने, अनि भारतले खुवाएर राखिरहेछ आज। त्यही काम गरिरहेको छ, त्यही खुवाएर राखेको छ क्या हेर्नुहोस् होइन, महाकाली पारी। मतलब यस्तो क्रूर राष्ट्र छ क्या, यस्तो क्रूरता भएको राष्ट्रमा पहिला नागरिकको कुरा उठाउन सुरु गर्नु पर्यो। नागरिकले कसरी दुःख पाइरहेछ, नागरिक कहाँ छ खोइ आज?
प्रचण्डको प्रायोरिटीमा छैन, ओलीको प्रायोरिटीमा छैन, शेरबहादुरको प्रायोरिटीमा छैन, अरूको प्रायोरिटीमा छैन। त्यहाँ नेता छन्, नेताका आफन्त छन्, नेताका सबै कुरा छन्, नागरिक छैन। यो नागरिक हराएपछि कतिजना हराए हामीलाई कुनै हेक्का पनि छैन, कुनै डेटा पनि राज्यसँग पनि छैन। त्यस कारण नागरिक कहीँ पनि छैन। भनेपछि नागरिक यहाँ बस्नु, यहाँ नबस्नु, हराउनु, बोल्नु, यो के को अर्थ छ यहाँ? केही पनि अर्थ छैन। त्यस हुनाले एउटा नागरिकको रूपमा यो देश मेरो हो भन्ने चाहिँ जबसम्म तपाईँले त्यो भावना जगाउन सक्नुहुन्न तबसम्म चाहिँ अभियान भने पनि, पार्टी भने पनि, विकल्प भने पनि अब यही हो, म पनि त्यही हो। एउटा नागरिकको अधिकारको रूपमा मेरो संविधानले प्रदत्त गरेको अधिकारलाई सबभन्दा पहिले मैले स्थापित गर्नका लागि सबै नागरिकलाई मैले जागरिक बनाउनुपर्छ, म पनि जागरिक हुनुपर्छ भन्ने नै मेरो अभियान हो, मेरो सक्रियता हो, मेरो कर्तव्य हो, अबको विकल्प हो, सबै हो भन्छु म चाहिँ है। यो एउटा दर्शन हो।
यहाँ लामो समय पत्रकारितामा पनि संलग्न हुनुभयो, लेखन तीक्ष्ण छ, समाजले यहाँले सामाजिक सञ्जालबाट पनि केही सचेत गराइरहनुहुन्छ। हिजो र आजको घटनाक्रम, विशेष गरेर राष्ट्रिय राजनीति पनि जोडिएको र मिडिया पनि अलि बढी त्रसित भए जस्तो देखिएको हो, या यो एउटा मिडिया हाउसको सञ्चालकमाथि मिडिया हाउसमै गएर प्रहरीले जुन खालको नियन्त्रणमा लिने, पक्राउ गर्ने काम गर्यो, यसलाई कसरी लिनु भएको छ?
मैले यसलाई चाहिँ वास्तवमा चाहिँ अहिलेका गृहमन्त्री रवि लामिछानेजी राजनीतिमा आउँदा एक खालको एउटा उत्साह थियो मान्छेहरूमा र उनलाई चाहिँ एउटा चाहिँ बलियो विकल्पको रूपमा, किनभने वैकल्पिक शक्तिहरू जति भए पनि उनीहरूले यो तहको शक्ति आर्जन गरेका थिएनन्। र अघिल्लो पटक विवेकशील साझाले राम्रो चौथो पार्टी, काठमाडौँमा चौथो पार्टी र देशभरिमा पाँचौँ पार्टी भएको थियो, यद्यपि त्यो राष्ट्रिय पार्टी भएको थिएन। त्यति बेला कम्युनिस्टहरू एक हुँदाखेरि म पनि देशभरि घुमेँ, उनीहरूले के भन्थे भने तपाईँहरूलाई भोट दिन त मन लाग्छ, तर अहिले चाहिँ कम्युनिस्ट पार्टी हेर्नु, साम्राज्यवादीहरूले, कम्युनिस्टको भाषा त्यस्तै हुन्छ नि त, साम्राज्यवादीहरूले विस्तारवादीहरूले फुट्छन् आफै होइन, दुईवटा नेता भएपछि सँगै बस्न सक्दैनन्, फुटाएका थिए हामीलाई, उनीहरूले आफैले फुटेको भन्दैनन्, हाम्रा नेताले फुटाएको भन्दैनन्, आफ्नै नेताले जुटाएको भन्दैनन् होइन, अरूले फुटाइदिएको भन्छन्।
अरूले फुटाइदियो, अरूले जुटाइदियो।
यस्तो बेलामा चाहिँ अब एकचोटि मौका आएको छ, यो मौकालाई चाहिँ हामीले सदुपयोग गर्नुपर्नेछ। यसपटक सरी भन्थे कि कम्युनिस्टहरूले। काङ्ग्रेसले पनि के भन्थ्यो भने यसपटक त हाम्रो बिउ नजोगिने सम्भावना छ, किनभने कम्युनिस्ट जुटेपछि त काङ्ग्रेस चाहिँ कमजोर हुन्थ्यो, कमजोर भएको पनि थियो। अनि यसपटक चाहिँ तपाईँहरूलाई भोट दिन मन लागे पनि हामी भोट दिन्नौँ, किनभने हाम्रो बिउ जोगाउनुपर्छ, कम्युनिस्टले हाम्रो बिउ पनि मार्दिँदैछन् भन्ने उनीहरूको थियो। त्यस्तो अप्ठ्यारो बेलामा पनि हामीले चाहिँ एउटा देशभरिमा चाहिँ 2,12,000-15,000 मत ल्याएको होइन। र अर्को कुरा चाहिँ थुप्रो चाहिँ एकजना रविन्द्रजीको त थोरै मतले हार्नुभयो होइन त्यो बेला। भन्दाखेरि एउटा वैकल्पिक शक्ति बनाउनका लागि एउटा प्रतिकूल समयमा पनि त्यसले एउटा ठुलो आधार तयार गरेको थियो। र कम्युनिस्ट फुटिसकेपछि एउटा कुरा के कन्भिन्स भयो नेपाली जनता भने हुँदैन, कम्युनिस्टहरू फुटिसकेपछि एउटा निराशा, दुईवटा पार्टी ठुला जुटे, फुट्दाखेरि तिनवटा कि चारवटा भए होइन। त्यसले गर्दाखेरि एउटा निराशा के भइसक्यो, एउटा वातावरण के बन्यो भने अब यिनीबाट हुँदैन भन्नेमा रविजी आउनुभयो होइन। अनि रवि आइसकेपछि के भयो त भन्दाखेरि एउटा त्यो खालको चाहिँ हिजोदेखिका सबै वैकल्पिक बहसहरूको एउटा निकास जस्तो बन्यो क्या त्यो। काकतालीले नै बढी काम गरेको छ कि त्यो। रविको एउटा आफ्नै खालको पर्सनालिटी पनि थियो, त्यो पर्सनालिटी उनले चाहिँ खास गरेर नेपाल बाहिर गएका विभिन्न ठाउँमा दुःख पाएका मान्छेहरूलाई उद्धार गरेर ल्याउनेमा पनि उनले राम्रो एउटा भूमिका निर्वाह गरेका थिए। त्यसलाई टेलिभिजनको चाहिँ कार्यक्रम मार्फत त्यसलाई पनि जोडिरहेको थिए मान्छेका समस्याहरूलाई। त्यसले एउटा खालको चाहिँ जुन कन्स्टिट्युन्सी उनले बनाएका थिए, जुन चाहिँ त्यो कन्स्टिट्युन्सी चाहिँ वास्तवमा नेपालमा नयाँ हो, नयाँ कन्स्टिट्युन्सी थियो क्या त्यो। कम्युनिस्टले पनि बनाउन नसकेको, त्यो माओवादी पनि त्यति तल पुगेको थिएन, त्यति तल पुगेको त्यो जमातलाई उनले चाहिँ आफ्नो कन्स्टिट्युन्सी बनाए, त्यो उनको सफलता हो। त्यसपछि उनी प्रतिपक्षमा बसेको भए हुन त भरम चाँडै निवारण भएको राम्रो हो। रविन्द्रजी पनि ठुलो पार्टी भएर गएको भए धेरै अप्ठ्यारो हुन्थ्यो कि, धन्न सानो हुँदै म राजावादी हुँ भने होइन, पार्टी सत्तामा जाने प्रधानमन्त्री बन्ने बेला राजावादी बन्छु भने अब के हुन्थ्यो? कहिलेकाहीँ धेरै असल कुराहरू पहिले नै भइदिन्छन् कि, भरम चाहिँ लामो रहन हुन्न कि, भरम जति लामो रहन्छ नि, यी कम्युनिस्ट पार्टीका नेताहरूको भरम लामो रह्यो, किनभने यिनी चाँडै सत्तामा जान पाएनन्, चाँडै गएका भए यिनीको पनि त्यति बेला नै सकिन्थ्यो होइन।
चाँडै नगए हुनाले कहिलेकाहीँ भरम चाँडै निवारण हुनु त्यो चाहिँ दीर्घकालीन रूपमा राम्रो काम गर्छ, तात्कालिक रूपमा अलि पीडा दिन्छ कि। त्यस कारण यी प्रतिपक्षमा बसेको भए 84को निर्वाचनमा उनीहरू चाहिँ सरकारमा जाने प्रधानमन्त्री नै हुन्थे, त्यो भन्नै सकिन्छ क्या अहिले जो आकर्षण थियो। तर त्यसलाई चाहिँ बचाउन चाहिँ उनले किन सकेनन् भने चाँडोभन्दा चाँडो के उद्देश्यका लागि उनी गृहमन्त्री भएका हुन् मलाई थाहा छैन होइन। उहाँहरू प्रतिपक्षमै बस्ने जुन पहिलो सरकारपछि दोस्रो डिसिजन थियो, तर ठिक राम्रै डिसिजन थियो, कुनै गल्ती नै गर्दैन नयाँ पार्टीले भन्ने होइन। त्यो गल्तीलाई उसले जुन सच्याएको थियो नि र 84सम्म त्यो सच्चाइ अनुसार जान्छ भन्ने मलाई पनि चाहिँ लागेको थियो हेर्नुहोस्। तर सत्ता पाउन बित्तिकै त मलाई नै गृहमन्त्री चाहिन्छ, मै जानुपर्छ भन्नेका पछाडि त के नियतले काम गरिरहेछ? त्यो कुनै चाहिँ गृहमन्त्रीले के गर्न सक्छ नेपालमा? कुनै पनि प्रधानमन्त्रीको एकल अधिकार स्थापित भएको हाम्रो व्यवस्था हो, प्रधानमन्त्रीको विशेष अधिकार भने त्यही हो। त्यसमाले प्रधानमन्त्रीको विशेष अधिकार भएको व्यवस्थामा असफल प्रधानमन्त्रीको सफल मन्त्री कोही पनि हुँदैन। कि त सफल प्रधानमन्त्रीको असफल मन्त्री भयो भने फालिदिइहाल्छ, तपाईँले सक्नु भएन भन्छ फालिदिइहाल्छ। असफल प्रधानमन्त्रीको सफल मन्त्री हुन्छु भनेर देखाउन पर्दैन यो व्यवस्थामा, त्यो आवश्यक पनि छैन। सामान्य कुराहरू तपाईँले चाहिँ जुन कुराले डिपार्चर गर्दैन, एउटा इन्क्रिमेन्टल डेभलपमेन्ट भन्छ नि, एउटा सानो क्रमिक सुधारका लागि केही दुई चारवटा काम मन्त्रीले गर्न सक्छ जो चाहिँ पब्लिक पर्सेप्सनका लागि उसले चुनाव जित्ने माध्यम बनाउनका लागि एउटा स्टन्ट चाहिँ उसले गर्न सक्छ, त्यसभन्दा बढी केही पनि सक्दैन प्रधानमन्त्रीले। प्रधानमन्त्रीको त्यसमा चाहिँ थोरै इन्ट्रेस्ट बाजिनासाथ त्यसलाई रोक्छ र मन्त्री हटाउन पनि सक्छ उसले होइन। त्यस कारणले यस्तो कोलिएसनमा फेरि के हुन्छ भने मन्त्री हुनका लागि तपाईँले गर्न सक्नुहुन्न भने त्यो जिम्मेवारी लिने होइन कि, जे पनि जिम्मेवारी लिने, तपाईँले प्लेन उडाउनु त जिम्मेवारी लिनुहुन्न होइन, तपाईँ गाडी चलाउन सक्नुहुन्छ, गाडीसम्मको जिम्मेवारी लिनुहुन्छ, तर प्लेन उडाउन तपाईँलाई दिने भने त प्लेन उडाउनुहुन्छ? उडाउनुहुन्न कि, किनभने त्यो तपाईँले सक्नुहुन्न भनेर, मैले सक्दिनँ भनेर नगरे हो त्यो होइन। त्यस कारणले नसक्ने भारी जसले बोक्छन् र धेरै उत्तेजनामा आउँछन् उनीहरूले त्यसको मूल्य चुकाउनु पर्ने हुन्छ, उनीहरूले मात्रै होइन मुलुकले चुकाउनु पर्ने हुन्छ। त्यस कारणले कुनै पनि चाहिँ सानो पार्टीले सरकार नबनाउने भनेको त्यसै कारणले हो क्या यो व्यवस्थामा। किनभने प्रधानमन्त्रीको सपनालाई त अर्को कोलिएसन गर्न बित्तिकै त ओलीजीलाई क्रस गरेर प्रचण्डले के डिसिजन गर्ने, जसको 80 सिट छ होइन, 80 सिट भएको पार्टीले 30 सिट भएको 32 सिट भएको पार्टीले के कम्पिटिसन गर्ने? अनि प्रधानमन्त्रीको विशेष अधिकार कुण्ठित भयो हुँदाहुँदै मेरो अधिकार केही पनि चाहिन्न, मलाई प्रधानमन्त्री बनाऊ भनेर बनाएर के अर्थ हुन्छ? तपाईँ प्रधानमन्त्री बन्ने किन हो? एउटा फोटो आइ नै सक्यो हो।
निर्णय अन्तै छ।
उनी चाहिँ 64 सालमा प्रधानमन्त्री हुँदा के गरे? त्यो बेलाको प्रधानमन्त्री बल्ल अर्थपूर्ण प्रधानमन्त्री हो, त्यो बेला केही पनि छैन, एउटा चाहिँ कर्मचारीसँग जुधेर गयो होइन। अहिले आएर ठुला पार्टीको प्यादा भनेर पछाडि अनि त्यो प्रधानमन्त्रीले म गर्छु भन्दै अझ अरू पार्टीहरूलाई चाहिँ लोकतन्त्र सिकाउँदै हिँडिरहेछन् उनी। जो लोकतन्त्रलाई समाप्त पार्न भनेर आन्दोलन गरे हो त्यसले के लोकतन्त्र सिकाउने? त्यस कारण मैले के भन्छु भने यो समग्र चाहिँ प्रक्रियामा कुनै पनि चाहिँ संसदीय राजनीतिको नर्म्सलाई, संसदीय राजनीतिको मूल्यलाई, त्यसको मान्यतालाई नबुझिकन जो पायो त्यही मन्त्रालय लिनु, जो पायो त्यो प्रधानमन्त्री बन्नु भनेको त्यो कुनै परिवर्तनका लागि होइन, आफ्ना लागि हो। रवि लामिछाने व्यक्तिगत रूपमा चाहिँ उहाँलाई चाहिँ गृहमन्त्री हुनु, प्रचण्डलाई व्यक्तिगत रूपमा प्रधानमन्त्री हुनु, अर्को कुनै मन्त्रीलाई व्यक्तिगत रूपमा मन्त्री हुनु त्यो उपलब्धि हो। त्यस्ता उपलब्धि त हामीले कति 10,000 भन्दा बढी मन्त्री बनायौँ होला यो 62 63 साल यता, मलाई थाहा छैन। जो पनि मन्त्री बन्थे 3 महिना 4 महिनामा सरकार बदलिन्थ्यो अनि मन्त्री बन्थे, मन्त्रीमण्डल पुनर्गठन भन्यो, सबैलाई मौका दिने भन्ने हो क्या त्यो।
यसको मतलब हिजो कैलाश सेरोइयाको गिरफ्तारी यो चाहिँ असफलताको एउटा घोतक हो।
त्यसो एकदमै त्यो त प्रतिशोधपूर्ण पनि हो होइन। पहिलो कुरा त के हो भने देशको एउटा सम्मानित नागरिकलाई तपाईँले चाहिँ प्रत्याटित गर्ने होइन। कैलाश सिरोही भागेर जान्थे, नागरिकताको छानबिन गर्ने भनेको पहिला त त्यो गृह मन्त्रालयले नागरिकताको त्यो गर्नै पर्दैन कि, त्यो सिडिओ कहाँ उजुरी गएको छ भने त्यही जिल्लाले गरे भइहाल्छ। तपाईँको नागरिकतामा यस्तो मिति चाहिँ फरक परेछ होइन, मिति फरक परेर तिनवटा नागरिकता बोकेको त अहिले के संसदको महासचिव कि के हुनुहुन्छ नि त, त्यही काम गरिरहनु भएको छ। यो नागरिकता भनेको मधेसी मुस्लिम जनजातिलाई मात्रै लागु हुने हो कि अरूलाई पनि हुने हो? त्यसमाले मधेसी भन्न बित्तिकै नागरिकताको तेरो चाहिँ नागरिकताको चाहिँ दुईवटा छ, तेरो नागरिकता एउटा छ, त अङ्गीकृत होस् कि के होस्, के अङ्गीकृत नागरिकता कसैले पाएको छ भने ऊ प्रधानमन्त्रीमा दाबी गरेको छ, प्रधानमन्त्रीमा दाबी गर्दा भन्नुहोस् न, नत्र अङ्गीकृतको नागरिक होला, वंशजको नागरिकता होला, यिनी नेपाली नागरिकता यो हुनु नै अहिले दुर्भाग्य छ।
सबै मान्छेहरू नेपाली नागरिकता बोकेर नेपाली पासपोर्ट बोकेर जाँदा हिंताबोध भयो भन्दैछन्। अनि त्यो कथित केही राष्ट्रवादीहरू यस्ता छन् जसले चाहिँ भयङ्कर हाम्रो नागरिकता यति महँगो छ कि विश्वकै, त्यो नागरिकता नहुने हो भने, त्यो नागरिकता पायो भने यत्रो हामीले दिएका छौँ, हाम्रो देशले निगाहमा चाहिँ नागरिकता दियो भने यस्तो खालको नागरिकता चाहिँदैन। के चाहिन्छ नेपाली नागरिकता? पहिला थिएन त, सबै नेपाली त थिए। नागरिकता भनेको त नागरिक हुन्छ, नागरिक भएको कारणले तपाईँले मागे हो क्या त्यो, मलाई एउटा प्रमाण देऊ न भनेर। तपाईँ नागरिक हुनलाई प्रमाण केही पनि चाहिँदैन, नेपालभित्र त नेपाली नागरिक कैयौँ देशहरू छन् त्यही बच्चा जन्माउने सबै
यसको मतलब प्रतिशोधका कारण प्रताडित गरियो।
एकदमै प्रतिशोधका कारण हो। त्यो चाहिँ कान्तिपुरले निरन्तर अथवा कान्तिपुरको न्युजमा पनि प्रतिशोध नहोला भन्न मैले सक्दिनँ। कान्तिपुरको न्युज फेयर छ छैन त्यो मेरो काम होइन के। कान्तिपुरमा जे समाचार आएका छन् त्यो त त्यो यो होइन भनेर खण्डन गर्ने काम स्वयं जसको समाचार आएको छ त्यसले हो।
उहाँको विषयमा नागरिकतामा त गम्भीर त्रुटि हो नि, एउटाले यो नागरिकता लिइसकेको छ फेरि अर्कोले लियो भन्ने कुरा यो त उठेको छ नि त।
कसको हो
कैलाश सिरैयाकै सन्दर्भ
होइन, त्यो त मलाई थाहा छैन। हेर्नुहोस्, नागरिकतामा विवाद भयो भने तपाईँले पुलिस लगेर त्यो तरिकाले जसरी चाहिँ उहाँले पक्रिनु भएको छ नि त्यो गर्नै पर्दैन भने हो क्या मैले। नागरिकतामा जहाँ विवाद छ त्यहाँ सिडिओले बोलाएर उहाँको नागरिकताको बारेमा सोधपुछ गरे भइहाल्छ कि,
यस्तो गर्नु पर्थेन,
पर्दैन। उहाँ गृहमन्त्रीकै नागरिकतामा पक्रिएर चाहिँ जेलमा लग्यो र रवि लामिछानेलाई पहिला। अहिले पनि पासपोर्टको विवाद छैन, मान्य अधिवक्ताले चाहिँ मुद्दै डिसमिस गरिदिने, अनि उहाँकै पनि त छ। अनि उहाँलाई पक्रिएर कसले लाने हो? आफैले आफैलाई पक्रिने। अब आज एउटा कार्टुन पनि देख्दैछु, सबै भइरहने त हुँदैन, हुँदैन।
सधैँभरि आफू गृहमन्त्री भइरहने पनि होइन।
उनलाई पनि पक्रिनु हुँदैन भन्छु क्या म। त्यस्ता नागरिकताका विषयलाई लिएर पक्रिनु हुँदैन, त्यसलाई निराकरण गर्ने आफ्नै चाहिँ हाम्रा इन्स्टिट्युसनहरू छन्। राजनीतिक प्रतिशोधमा यहाँ त के भने चियाको कपमा तुफान बनाइदिने के। अनि सहकारी ठगीको जहाँसम्म प्रकरण हो, सहकारी ठगीको त अब जीबी राई कि त ल्याउनु पर्यो, जीबी राई नआउन्जेलसम्म रवि लामिछानेको नाम आइरहन्छ के। त्यो किन आउँछ भने उनीहरू एउटै संस्थामा एकै ठाउँ जिम्मेवार पदमा रहेर यति ठुलो आर्थिक अपचलन भएको छ, अरबौँ रुपियाँको आर्थिक अपचलनमा जीबी राई नपक्रिँदासम्म त उहाँहरू त सँगै त हुनुहुन्थ्यो, सँगै एउटै कम्पनीमा हुनुहुन्थ्यो, सँगै काम गर्नुभएको छ, सँगै चाहिँ त्यसमा उहाँहरूले तलब लिनुभएको छ, त्यसको चाहिँ सेयर लिनुभएको छ होइन। त्यस्तो त्यो पार्टीमा पनि म गएँ, त्यो टेलिभिजनमा पनि मैले अन्तर्वार्ता दिएको छु, अन्तर्वार्ता दिए बापत अलिकति पैसा पनि लिएछु मैले, 3000 कि कति पैसा पनि दिनुभएको थियो, एकपटक दुई पटक होइन, पटक पटक त पैसा दिनु भएन, एकपटक कि दुई पटक चाहिँ दिनुभएको थियो। तर त्यो पनि सहकारीको रहेछ कि, त्यो त कोही मैले तिर्नुपर्ने हुन्छ हेर्नु। त्यस कारणले जीबी राईको जुन बदमासी हो, त्यो जीबी राईको बदमासीमा उहाँको बदमासी चाहिँ राजनीतिक कारणले होला, प्राविधिक कारणले होला, रिस उठेर होला, त्यो गर्छन् के। तर तपाईँ सार्वजनिक पदमा आइसकेपछि तपाईँले त्यसलाई माइन्ड नगर्नुहोस्, त्यो हुन्छ नै। तपाईँ ग्रे एरियामा बस्नुहोस् न कि, ग्रे एरियामा बस्नुभयो भने तपाईँको त्यत्र उहाँका कतिजना श्रीमती छन्, कोसँग के के गर्नुभएको थियो, कोसँग लेनदेन थियो भन्ने कुरा हिजो हुन्थ्यो? हुँदैन थियो, किनभने उहाँ ग्रे एरियामा हुनुहुन्थ्यो। जब उहाँ रेड जोनमा हुनुहुन्छ त्यसपछि उहाँ जुन जति माथिल्लो पदमा हुनुहुन्छ नि त्यति नै आक्रमण भइहाल्छ नि। अनि त्यसको प्रतिशोध गर्ने राज्यले ए मलाई चाहिँ गर्ने भनेर अहिले तपाईँ र म यहाँ अब मलाई कति पुलिसले पिटेका छन्, अहिले पनि आर्मी छन् जो म 2 वर्ष आर्मी ब्यारेकमा हुँदा पिट्ने सबै अफिसरलाई चिन्छु। अब म पावरफुल हुने बित्तिकै ती सबैलाई समातेर ल्याएर पिट्न थाल्ने, त्यो चाहिँ राजनीति होइन, त्यसलाई राजनीति भनिँदैन। र राजनीतिक जिम्मेवार पदमा जान बित्तिकै तपाईँ चाहिँ न्युट्रल बनिहाल्ने हो के, नत्र चाहिँ तपाईँले चाहिँ धेरै त्यो राज्यको पदलाई दुरुपयोग गर्न थाल्नु भने जति माथि आकाशमा उड्छ नि त्यति नै नराम्रो एक्सिडेन्ट हुने। बसबाट चाहिँ थोरै एक्सिडेन्ट भयो भने बाँच्ने सम्भावना धेरै हुन्छ, तर प्लेनबाट हुँदैन। त्यस कारणले तपाईँ चाहिँ धेरै लामो उडान उड्छु भन्नेहरूले सबभन्दा पहिलो कुरा आफ्नो उचाइको ख्याल गर्नु पऱ्यो कि।
हस्, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक लेखक मुमाराम खनाल। हस् त कार्यक्रमका लागि निर्धारण गरिएको समय सकिएको छ। कार्यक्रमका लागि सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।